दर्शकवृन्द, अहिले पछिल्लो समय निकै सुटिङमा व्यस्त पछिल्लो समय नायक जयकिशन बस्नेतसँग हामी लामो समय पछाडि कुराकानी गर्दैछौँ। आज विशेष गरेर पछिल्लो समय राजनैतिक समसामयिक विषयमा कुराकानी गर्नेछौँ। दाइ, हजुरलाई स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
आज लास्टै बिजी हुनुहुन्छ, कतै फोन गर्दा दाइ कता हो चिया खाउँ भन्दाखेरि पनि समय हुन्न त तपाईँसँग, के हो?
होइन, फेरि यो ऊ भइदियो मेरो एकैचोटि तिनवटा प्रोजेक्ट एकैचोटि सुटिङ भइरहेछ कि।
उसो भए पैसा मालामाल छापिरहनु भएको छ कि के हो?
हामीलाई कसले मालामाल पैसा दिन्छ? अहिले यो महाराज धीराजको नि भइरहेछ, अहिले महाराज धीराजको सुटिङ भइरहेछ, यी प्रका भन्ने सुटिङ भइरहेछ।
अब हिरो जस्तो मान्छेलाई त आइरहेछ नि।
त्यसै गरी हाम्रो निखिल उप्रेतीजीको आचार्य होइन, फेरि अर्को चौथो यहाँ लाइनमा छ फेरि कश्यप भन्ने फिल्म। अनि घरि यता घरि उता तनाव भइसक्यो, यहाँ घाँटीसमेत सुकिसक्यो डायलग बोल्दा बोल्दा। उसै त सुक्यो आवाज झन् सुकिरहेछ।
आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन सुरु भएको छ र त्यहाँ चाहिँ विभिन्न दलका शीर्ष नेताहरू पनि पुग्नु भएको थियो। यो देशको प्रधानमन्त्री बालेन्द्र शाह पनि आज त्यो कार्यक्रममा गएर जब स्वागत अथवा उद्घाटन, त्यो राजसभाको अधिवेशन उद्घाटन हुँदाखेरि चाहिँ हात हातमा घन्टी दिएर बालेन शाह आफैले सबै नेताहरूको हात हातमा घन्टी दिएर बजाएर उद्घाटन गर्छन्। यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
मलाई एकदम खुसी लाग्यो। रवि लामिछाने र बालेन शाहलाई जुदाउन खोज्ने होइन, फाटो ल्याइदिन खोज्ने जुन थियो नि भडुवाहरू भरौटेहरू होइन, त्यो तिनीहरूलाई चाहिँ एकदम मुटुमा ढ्याङ्ग्रो ठोकिसक्यो होला क्या।
पक्कै पनि।
किनभने रवि र बालेनको नेचरै मिल्दैन, यिनीहरू फुट्छन्, यिनीहरू छुट्टिन्छन्, अनि हामी राज गर्नुपर्छ भनेर बसेका केही भडुवाहरू होइन। जब मैले हेरेँ त्यो भिडियो होइन, बालेन शाह आफैले घन्टी बाँड्दै होइन, घन्टी बजाउन लगाउँदै हिँड्या देखेर मलाई एकदम खुसी लाग्यो,
पक्कै पनि। गगन थापा हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनकै हात हातमा घन्टी दिएर, बाबुराम भट्टराईको हात हातमा घन्टी दिएर बजाउन लगाए।
एकदम खुसीको कुरो हो। किनभने सबले बालेन शाह रवि लामिछाने छुटेको छैनन् भन्ने सङ्केत गर्छ।
यसले चाहिँ के सङ्केत गर्छ अब?
र अर्को कुरो केही यहाँ मिडियामा बोल्ने हुन्छ नि, तिनीहरूलाई पनि मैले भडुवाई भन्ने भरौटे नै भने होइन, ए यिनीहरूको केही कुरै मिल्दैन, यिनीहरू फुट्छन्, बालेन शाहलाई राजसभाको मतलबै छैन होइन, ऊ त साधारण सदस्य पनि छैन भनेर म कैयौँ इन्टरभ्यूहरू देख्थेँ क्या।
पक्कै पनि।
उनीहरूको लागि पनि यो दह्रो झापड हो क्या।
तपाईँले भन्दाखेरि जसरी गगन थापाले घन्टी बजाउँदाखेरि आफ्नो शिर नै झुकाएर होइन, अहिले त्यो फोटो निकै सामाजिक सञ्जालमा भाइरल भएको छ, शिर निहुराएर घन्टी बजाइरहेको देख्छौँ। त्यसले चाहिँ अलिकति हुन्छ नि केही खिन्नता भएको हो कि गगन थापामा भन्ने पनि देखियो क्या।
छैन छैन होइन होइन, त्यो फेरि अर्को भरौटे भडुवाहरू हुन् फेरि। अब सबै मान्छे यतिकै ठाडो भनेर इन्टरभ्यू दिएर हेर्नलाई कहिलेकाहीँ तिमीले प्रश्न सोद्धा म पनि यस्तो हुनसक्छु नि त होइन।
पक्कै पनि।
अनि कृष्णले प्रश्न सोद्धाखेरि जयकिशन झोक्रायो भनेर आउने थिए। अब गगन थापाले घन्टी बजाउँदा कुन बेला यस्तो भेरा थियो होला, टाउको निहुराएर घन्टी बजायो भन्थे।
तर विरोधीहरूले त
त्यो अर्को टाइपको भडुवाहरू हुन् फेरि, जहाँ पनि त्यो गल्ती देखिहाल्ने त्यो भडुवा भरौटेहरू यो देशमा जहिले उथुल पुथुल मचाउन खोजिरहन्छन्, भडुवागिरी गर्न खोजिरहन्छन्। त्यो केही पनि होइन। गगन थापा गइदिनु भयो राजसभाको महाधिवेशनमा होइन, त्यो नै ठुलो कुरो हो।
पक्कै पनि।
किनभने गगन थापा पनि धेरैले आश गरेको नेता हो। मैले अस्तिको चुनावमा नि सर्लाहीबाट उसले जित्नुपर्छ भनेको थिएँ, तर हराए। गगन थापा जतिको मान्छे नि संसद भवनमा चाहियो नि त होइन। त्यो पुरा त्यो उडेर फिल्ममा होइन, त्यो केटा केटाको बुइ चढ्दै त्यो जाने मान्छे त संसदमा खोजे होइन होला नि त।
पक्कै पनि।
गगन थापा जतिको अलि सबै कुरा बुझे मान्छे नि संसदमा चाहियो नि त।
युवा नेता पनि हुन्।
युवा त के युवा, बुढो कपाल खुलिसक्यो, बुढेसकाल लगाइसक्यो, तर नेपालको लागि युवा नेतै हो।
पक्कै पनि।
किनभने यहाँ अब गगन थापा 50 कटिसक्यो युवा नेता, यो सबै निकाला चाहिँ शेरबहादुर देउवाले हो क्या। उहाँ पहिला 60 वर्ष हुँदा पनि युवा नेता भन्न लगाउँथ्यो अरे क्या उसलाई। अनि गगनहरू त कति भयो होला, 55 56 त्यही भयो होला। रवि लामिछाने नि युवा नेता, सबै 50 कटेकालाई युवा नेता नै भन्थ्यौँ।
ओके, तपाईँले भन्दाखेरि जसरी गगनलाई हातमा घन्टी दिएर होइन बजाउन लगाए, अझै रवि लामिछानेले अङ्कमाल गरेको त्यो दृश्य देख्दाखेरि यति बेला यो देशमा माहौल झन् एकदम अर्कै देखियो क्या त।
राम्रो देखाएको छ। किनभने बिचबिचमा त हुन्छ नि त्यो बिक्नी मिडियाहरू पत्रकारहरूले होइन, गयो यिनीहरू फुट्दैछ, अस्ति रवि लामिछाने इन्डियाको भ्रमण गरेर आयो नि, त्यसपछि अब बालेन गयो रवि आयो भनेर कैयौँ हल्ला मचाएको थियो नि त होइन।
पक्कै पनि। पक्कै पनि।
युट्युब होस्, टेलिभिजन होस्, टिकटक होस्, जताततै फेसबुक होस् होइन, त्यो हल्ला मचाइरहेको थियो। यो जुन एकजुटता उहाँहरूले देखाउनु भयो त्यसको लागि उहाँहरूलाई धन्यवाद। किनभने जनताहरूले 2/3 दिएर पठाएको थियो, अनि सरकार बनेको 2-3 महिना 3-4 महिना भएको छैन, फुट्ने कुरा ल्याइदिइरहेछन्।
ओके, तपाईँ
अनि यो चिजको लागि चाहिँ जनताहरूले राहत महसुस गरिरहेछन्।
ओके, एकै मञ्च पक्कै पनि।
चितवनको यस्तो गर्मीमा पनि त्यहाँ सबैले राहत महसुस गरिरहेछ। तर मलाई एउटा नबुझेको कुरो चितवनमा किन गरेको यस्तो गर्मी, काठमाडौँमा यस्तो पसिना आइरहेछ, चितवनमा आमा अस्ति म गएको थिएँ कि सुटिङमा आम्मा हप हप बल्ने ठाउँमा, त्यहाँको सट्टा अलिकति शीतल ठाउँमा गर्दा भए अझ मजा आउँथ्यो कि।
त्यही पनि हेर्नुहोस् त, शीर्ष नेताहरू, पार्टीका शीर्ष व्यक्तित्वहरू एउटै मञ्चमा आज बालेन शाह, रवि लामिछाने, गगन थापा देखिए, तर त्यहाँ चाहिँ एकजना चुके पात्र ती को हुन् त?
हो,
हर्क साम्पाङ। खास किन चुक्यो होला नि दाइ?
उहाँ जानुभएको छैन, उहाँ घन्टी हल्लाउनु जानु भएन, उहाँ आफै अर्कै चिज हल्लाएर बसिरहेको होला।
छैन, जानु भएन।
त्यसो
हर्क साम्पाङ सधैँ विरोधमा
अब आफ्नो इच्छाको कुरो हो नि त, उहाँलाई जानु मन लागेन, उहाँ माटो हल्लाउँदै बसिरहनु भयो होला अहिले। अब आफ्नो इच्छाको कुरो म त केही पनि भन्दैन, तर गइदिए भए हुन्थ्यो।
यो युवा जति मिलेको भए होइन यो देशमा।
त्यो मात्रै होइन, राजसभाले उपसभामुख दिएको छ त यार, 7 सिटे पार्टीले।
तर
यतिको उदार पार्टी मैले अहिलेसम्म देखाएको छैन यार। महावीर पुन स्वतन्त्र उठ्या एक सिट होइन, उसलाई मन्त्री बनायो यार।
पक्कै पनि
यतिको उदार नेता सरकार अहिलेसम्म देखाएको छौ पार्टीहरू।
पक्कै पनि देखाएको छैन।
सुदन गुरुङ भनौँ गृहमन्त्री हो होइन मलाई थाहा छैन, योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन, यो प्रहरीहरूको पोसाक हुन्छ नि, पोसाक जुत्ताहरू जुन छ नि, त्यो अब पहिला जस्तो ठेक्कापट्टा भन्दा नि स्वयं प्रहरीहरूकै खातामा हालिदिने भन्ने कुरा आइरहेछ क्या। यो सत्य हो भने सुदन गुरुङले इतिहासमा नाम लेख्छ।
सुदन गुरुङ
आजसम्म यस्तो मन्त्री आजसम्म मैले चाहिँ देखाएको थिइनँ, तिमीहरूले देखाए भए भन है फेरि।
पक्कै पनि छैन।
किनभने यो पुलिसको ड्रेसहरूमा करोडौँ अर्बौँको यहाँ ठेकापट्टाको डिल हुन्छ, यहाँ कमिसनको खेल हुन्छ। सुदन गुरुङले यदि साँच्चीकै हरेक प्रहरीकै खातामा पैसा हाल्ने भनेको छ भने चाहिँ होइन, पुरा ताली बजाएर स्वागत गर्नुपर्छ क्या। सुदन गुरुङ जतिको मान्छे रियल हिरो यो देशमा छैन भनेर भन्छु, यदि यो कुरो सत्य हो भने चाहिँ। तर फन्डा हो भने चाहिँ होइन, फेरि यो जतिको नौटङ्की नि कोही हुँदैन फेरि।
ओके,
हो कि तिमीहरूलाई थाहा हुन्छ अझ, तिमीहरू कसैलाई थाहा छ यो कुरो?
सुदन गुरुङ पक्कै पनि
ईश्वर
के अरे?
अहिलेसम्म सुनेकै रहेछ।
मैले त यता।
ए पुलिसहरूको ड्रेसहरूमा पहिला पहिला ठेक्कापट्टा यो बडाबड के के हुन्छ नि, टेन्डर हालिन्थ्यो।
पक्कै पनि दाइ त्यो सुनिन्थ्यो।
तर अहिले चाहिँ हरेक प्रहरी चाहे जवान होस् चाहे अफिसर होस् होइन, उनीहरूको खातामा वर्षमा कतिवटा ड्रेस चाहिने हो, कतिवटा जुत्ता, कतिवटा मोजा होइन, उनीहरूकै खातामा हालिदिने रे के।
त्यो सिस्टम एकदम राम्रो, स्वागतयोग्य छ।
त्यो हो कि होइन मलाई थाहा छैन। सुदन गुरुङले त्यो निर्णय गराउँदैछन् रे। त्यो हो भने यतिको निस्वार्थी मन्त्री इतिहासमा छैन।
ओके, तपाईँले भन्दाखेरि
किनभने यसमा त होइन लिगल रूपमा पनि करोडौँ अर्बौँ कमिसन आउँछ क्या,
त्यस्तो नै हुन्छ है, ठेक्कापट्टा जस्तै हो, ठेकदार जस्तै।
है हुँदैन त। लाखौँ छन् पुलिसहरू, उनीहरूको त्यो चुस्ता ड्रेस मोजा, मोजामा लाखौँ मोजा मात्र बिक्दा कति फाइदा हुन्छ, जुत्ताहरू बेच्दा कति फाइदा हुन्छ।
पक्कै पनि।
अनि यो ठेक्कापट्टा गर्दाखेरि होइन, चाहे सडक होस् चाहे लुगा होस् क्या, ठेक्कापट्टामा दिएपछि कम सल किनेर ल्याउँछन् क्या।
दाइ, धेरैले यो बालेन र रवि बिच एक किसिमको त्यो मनमुटाव जस्तो देखिरहेका थिए, अगाडि धेरैले भनिरहेका थिए। आज मात्र जसरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासपाकै महाधिवेशनमा चाहिँ त्यहाँ चाहिँ उद्घाटन कार्यक्रममा उनले भनेका छन्, बालेनलाई राजा ल्याउँछ भनेर जनताले भोट दिएका हुन्, आशा छ पक्कै पनि राजा ल्याउनेछन् भनेर जुन खालको बालेनकै अगाडि यो मञ्चमा चाहिँ राजेन्द्र लिङ्गदेनले त्यो अभिव्यक्ति बोल्दै गर्दाखेरि कतै राजा फर्किने त्यो आशंका त होइन?
राजेन्द्र लिङ्गदेनले त्यो भनेको मैले त सुनिसकेँ होइन, एक हिसाबले सही कुरा पनि हो।
पक्कै पनि।
किनभने बालेन शाह यो नेपाल टुर गर्दै गर्दा जहाँ पनि होइन, बाबु तपाईँलाई भोट हाल्ने हो तर राजा ल्याउनु पर्छ है
धेरै वृद्ध बुढाआमा बाले भनेका थिए।
भनेको थियो। बालेन शाहले नि हजुर हजुर भनेको छ कि, म ल्याउँदिनँ भने होइन। अब अन्त नजाउँ, मेरै घरमा पनि होइन राजसभालाई किन भोट हाल्यो भने होइन, मेरो मम्मीहरूले भन्थ्यो, मेरो अरू त्यहाँ वरिपरिका मान्छेले भन्थ्यो बालेन शाहले आयो भने चाहिँ होइन राजा आउनु सक्छ है भनेर हालेको थियो कि।
उसो
त्यो एक हिसाबले सत्य कुरा हो। यो पालि दुई तिहाई हुनुको प्रमुख कारण भनेको रवि लामिछानेले बालेन शाह कुलमान घिसिङलाई ल्याउनु पहिलो कुरा त्यहाँ छ होइन। हर्क साम्पाङलाई पनि ल्याउने कुरा थियो, हाम्रो धनगढीको मेयर गोपी हमाललाई पनि ल्याउने कुरा थियो होइन।
पक्कै पनि।
पछि कुलमान घिसिङहरूले छोड्नुभयो, हर्क साम्पाङ आउँदै आउनु भएन, गोपी हमाल किन आएन त्यो आफ्नो ठाउँमा छ।
रवि लामिछानेले प्रयास त गरे हो नि त, त्यो चिजले एउटा काम गरे हो।
पक्कै पनि।
सेकेन्ड बालेन फ्याक्टर मैले हाले हो, त्यही भएर मलाई आजसम्म पनि काठमाडौँ क्षेत्र नम्बर 10 मा रासोपाको कुन चाहिँ सांसदले जित्यो भनेर अहिलेसम्म पनि थाहा छैन।
अहिलेसम्म थाहा छैन तपाईँलाई, तर भोट चाहिँ हाल्नुभयो।
भोट चाहिँ हाल्यो बालेन आउँछ भनेर, बालेन शाहको लागि एकचोटि दुई तिहाई पनि दिएर हेरौँ नि त।
किन राजा ल्याउनलाई? ए
दुई तिहाई त दिमागमा थिएन, बहुमत चाहिँ आओस् भन्ने थियो, तर दुई तिहाई नै आयो होइन।
पक्कै पनि दुई आयो।
प्रायःको मनसाय त्यही नै थियो। अब तिमीले त्यो मेरो एरियाको कुरा सुनाइहाल्यौ, त्यस्ता त्यस्ता कुडा पत्थर पनि जितेर आएको छ क्या फेरि। अब म जतिको मिडियामा यतिको हिँड्ने मान्छेलाई मेरो क्षेत्रको सांसद को हो मलाई अहिलेसम्म थाहा छैन। मेरो क्षेत्रमा केही अप्ठ्यारो पऱ्यो भने म कसलाई भन्न जाने त?
तपाईँ जतिको जान
बालेन शाहको नाममा यस्ता मान्छेले पनि जितेका छन् भन्न खोजेको क्या। त्यो बाढी पहिरो आउँदाखेरि काम लाग्ने काठ पनि आउँछ, गु पनि बगाएर ल्याउँछ क्या।
पक्कै पनि त्यस्तै भइदियो, त्यस्तै भइदियो।
त्यो पनि भएको छ योपालि, त्यो पनि भएको छ। कस्ता कस्ता घटिया मान्छेले पनि जितेको छ, त्यो पनि छ फेरि। तर जे भए पनि बहुमत आएको छ, दुई तिहाई नै अब भनौँ, दुई सिट कम हो। महावीर पुन आइहाल्यो, एउटा त्यो भइहाल्यो। हर्क साम्पाङको के ठाकुर रे, रुबी ठाकुर हो, उहाँलाई उपसभामुख बनाएको छ।
रुबी ठाकुर।
अब केही चाहिहाल्यो भने उहाँले पनि रासोपालाई भोट हाल्छ क्या। अनि दुई तिहाई त भइ नै हाल्यो।
पक्कै पनि।
अनि जनताको आज राजेन्द्र लिङ्गदेनले जुन भनेको छ नि, त्यो धेरै हदसम्म सत्य कुरा हो। यो चिजबाट बालेन शाह पन्छिन चाहिँ मिल्दैन,
आज राजेन्द्र लिङ्गदेनले भनेका जुन अभिव्यक्ति छन् यो सही हो।
त्यो सही हो, सही हो। फेरि राजा ल्याउने नि बालेन शाहले मात्र सक्छ है, राप्रपा छ नि राजेन्द्र लिङ्गदेनकै पार्टीले नि सक्दैन फेरि,
बालेन शाह बाहेक
उहाँहरूलाई विश्वासै गर्दैन। योपालि कहाँबाट झुकेर ज्ञानेन्द्र शाहीले चाहिँ जितेछ,
नभए शून्य।
नत्र संसदमा प्रतिनिधि हुँदैन थियो होइन। किनभने उहाँले धेरैचोटि दैचुरी कुराहरू गर्नुभयो राजावादी भन्नेहरूले। मैले पहिलाको इन्टरभ्यूहरूमा नि भनेको थिएँ, अहिले पनि भन्छु होइन, राजा ल्याउने हो भने चाहिँ होइन, यही अहिले भएकै ठुला दलहरूले मात्र सम्भव छ क्या।
अरू कसैले ल्याउने वाला छैन।
के भदौ 24 गते जस्तै आन्दोलन हुनु पर्यो होइन,
अब त्यो सम्भव छ।
हुनसक्छ नि। अहिलेको जुन हिसाबले महँगाइ बढिरहेछ, यो नघटाउने हो भने ज्वालामुखी त भित्रभित्र दन्किरहेछ त।
कुन दिन आगो लाग्छ थाहा छैन।
त्यो ज्वालामुखी जब विस्फोट हुन्छ नि, फेरि अर्को 24 गतेभन्दा ठुलो हुन्छ फेरि।
आन्दोलन
त्यो बेला त आर्मीले सम्हाल्यो,
अब सम्हाल्न सक्नेवाला कोही छैन।
सम्हाल्न नसक्ने हुनसक्छ भन्नु खोजेको कि।
त्यो सङ्केत देखा पर्दैछ।
किनभने अहिलेको सरकारमा बालेन सरकार जुन बन्यो होइन, हरेक कुरामा राम्रो काम गरिरहेको छ क्या। तर यो महँगाइमा किन गर्न नसकेको क्या? झन् अस्ति त्यो बजेट भाषण आएपछि त होइन थोकिरहेछन् मान्छेहरू,
झन् बढेको बढै छ है।
जेमा नि कर लाग्छ, मर्दा पनि कर रे, हस्पिटलमा कर रे, शिक्षामा कर रे। एउटा मान्छे भएर जन्मेपछि, कुनै पनि देशको नागरिक भएपछि शिक्षा, स्वास्थ्य, रोजगार त एउटा नर्मल एउटा पाउनुपर्ने अधिकार होला नि त, त्यो पनि छैन क्या।
पक्कै पनि नेपाल सरकारले उल्टी गर्न पाइने ठाउँमा करमाथि कर लगाएको छ।
करमाथि कर छ क्या, करमाथि कर। स्वर्णिम वाग्लेबाट धेरै आशा थियो क्या, सबले भन्थ्यो नि त, ए फलानु देशमा यस्तो गरे, ढिस्कानो देशमा उस्तो गरे, स्वर्णिम वाग्ले आयो भने त के होला भन्ने सोचे, हात्ती आयो हात्ती आयो फुस्सा। बालेन र सुदनले जसरी माथि पुऱ्याएको थियो नि हाइप, बजेट भाषण आएपछि ख्वासै गयो क्या, ल्याम्मै झऱ्यो क्या। त्यसलाई अब भरपाई गर्नुपर्छ, महँगाइ घटाउनु पऱ्यो नि यार।
ओके, तपाईँले
सरकारी कर्मचारीहरूको तलब मात्र बढाएर भएन नि त, तिमी सरकारी कर्मचारी हौ, ऊ हो, म हो, उनीहरू हो, हरेक चिजमा भाउ बढेको छ।
होइन, कोही पनि छैन। होइन।
तेल कति बढायो, डिजेल, पेट्रोल, ग्यास, यो बरु ल्याउनै बन्द गरिदिउँ क्या। हामी जलस्रोतको दोस्रो धनी राष्ट्र विश्वकै, ब्राजिलपछि। हामी इलेक्ट्रिसियनतिर जाउँ न, तर यहाँ अस्तिको बजेट भाषणमा के गर्यो, विद्युतीय सवारी साधनमा पहिला जति लागेको थियो त्योभन्दा बढी थपिदियो कर, इन्डक्सन चुलोहरूतिर कर छुट गरिदिउँ, विदेशतिर विद्युतीय
कहाँ यहाँ त 50 युनिटभन्दा माथि युनिट आयो भने ट्याक्स लगाइदियो त।
अनि जलस्रोतको धनी देश डिजेल पेट्रोल ग्यास बन्द गर भाइ हो भनेर इलेक्ट्रिक चुलो, इलेक्ट्रिक गाडी, इलेक्ट्रिक बाइक त्यहाँतिर ध्यान दिनुपर्ने ठाउँमा झन् उल्टो बढायो। बरु पहिला पहिलाको सुरुवातको सरकारले होइन इलेक्ट्रिक गाडीमा होइन कर नै लाउँदैन थियो क्या। अनि दूरदर्शी रहेछ त स्वर्णिम वाग्ले चाहिँ।
पक्कै पनि।
मलाई चाहिँ अब आएर मन पर्न छोड्यो क्या यो मान्छे। हुन त सबले भन्थ्यो है, घाटघाटको पानी पिएर आएको मान्छे हो, पहिला त काङ्ग्रेस हो क्यारे नि होइन।
पक्कै पनि।
ओके दाइ, तपाईँले भन्दाखेरि जसरी अलिकति हर्कजीको बारेमा कुराकानी गरौँ, जसरी आज बालेन शाहले शीर्ष नेताहरू होइन, आफ्ना विपक्षी दलका नेताहरूलाई पनि हात हातमा घन्ट दिएर हल्लाउन अथवा बजाउन दिए, तर हर्क साम्पाङ त्यो कार्यक्रममा सहभागी हुन सकेनन्।
होइन, मलाई चाहिँ के
कतै माया पिरती फेरि बालेन शाह र हर्क साम्पाङको छुटेको हो कि भन्ने पनि देखियो नि।
त्यो त मैले पहिल्यै भनेको छैन, यो वान साइडेड लभ हो भनेर, यो बालेन शाहको तर्फबाट मात्रै लभ हो क्या।
किन एकोहोरो भइरहेछन् यति बालेन शाह हर्क साम्पाङप्रति?
खै उपसभामुख दिएर पनि अहिले पस्ताइरह होला बालेन, किनभने रविले त राप्रपालाई दिउँ भनिरहेको थियो होइन, ज्ञानेन्द्र शाहीसँग मिटिङ नै भएको थियो, तर उसले हर्कको मान्छे भनेर दियो।
पक्कै पनि।
त्यो दिनुभन्दा अगाडिसम्म बालेन र म मिलेको को को हेर्न चाहनुहुन्छ भनेर स्ट्याटस पनि हाल्नुहुन्थ्यो। फेरि कम्ता बाटो छ हाम्रो हर्क राई, अचम्म लाग्छ यार।
पक्कै पनि।
जब पायो त्यसपछि फेरि ठोक्न थाल्यो। अनि मलाई त के लाग्छ भने उहाँ पनि श्रम संस्कृति पार्टीको अध्यक्ष हो होइन, चितवनमा गएर घन्टा हल्ला भए हुन्थ्यो कि, अरूले घन्टा हल्लाइरहेछ भने उहाँले हल्लाउँदा के फरक पर्छ यार।
पक्कै पनि। आज
उहाँको पनि त श्रम संस्कृति अब एक वर्ष पुगेपछि त्यो नै अरूलाई बढाउनु पर्ला।
पार्टीको अधिवेशन हुने होला, त्यहाँ पनि फेरि बालेन शाह जाने होला होइन?
उहाँ त्यही त एउटा हातेमालो गरेर हिँड्ने हो कि झन् नयाँ मान्छेहरू त, किनभने सबले आशा गरेकोमा बालेन शाह भनेको चाहिँ हर्क साम्पाङ पनि थियो नि त।
पक्कै पनि।
तर उहाँहरू एकदमै भन्यो भने यहाँ गाली खानुपर्छ होइन, एकदम अहिले त साइबर सेना, जसको नि साइबर सेना, बरु पुराना पार्टीहरूको त्यति छैन, यी नयाँहरूको त यति छ कि होइन।
हजुर।
फेरि सामाजिक सञ्जालमा त अत्याधिक चलाउनेमा पर्छु, कुन कमेन्ट कहाँबाट आउँछ थाहा पाउँछु कि म। फेरि हर्क साम्पाङ पहिला मलाई मनपर्ने मान्छे हो, तर उहाँको हरकत देखेर मलाई चाहिँ खै किन किन खल्लो लागिरहेछ कि उहाँ जतिको मान्छेले यस्तो गर्नुहुन्न।
आजभोलि चाहिँ अलि छोड्यो। ओके दाइ।
अस्ति मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, त्यो क्युआरको कुरा निस्किरहेको थियो नि त, पत्रकारले सही सोधेको भने सबले अहिले क्युआर भन्छ उसलाई, हिसाब किताब देखाउनु पर्दैन भन्दा म किन देखाउने, ती फेसबुके खै के अरे लफङ्गाहरूलाई किन देखाउने भन्छ ल। त्यो नि भन्न पाइन्छ, यो त धुर्मु सुन्तली जस्तो भइगयो नि यो त, होइन र?
पक्कै पनि।
धुर्मु सुन्तली जस्तै अरू पनि थुप्रै थिए नि, हिरो हिरोइन, गायक गायिका, समाजसेवी भनाउँदाहरू जुन चन्दाका धन्दा गर्थे नि युट्युबरहरू, उनीहरूले भने जस्तो कुरो भएन। अनि यी ठग चन्दाका धन्दा गर्ने ठगहरू र हर्क साम्पाङमा के फरक पर्छ त? अब देखाइदिनु पर्दैन, देखाउनु पर्छ नि त।
पक्कै पनि।
किनभने एउटा नर्मल मान्छे, एउटा फुटबल खेलाडीको मलाई याद छ, त्यो हाम्रो साम्बालाई जब एउटा बिरामी भएको थियो नि,
पक्कै पनि।
8-10 घन्टाभित्रमा करोडौँ उठेन, तर उहाँ कति इमान्दार, मलाई चाहिने पैसा उठिसकेको छ, अब मलाई नपठाउनु होला भन्यो कि भनेन?
पक्कै पनि उठ्यो।
भन्यो नि त होइन। तर यहाँ चन्दाको धन्दा गर्नेहरू होइन, नन स्टप नन स्टप उठाछ उठाछ, हिसाब पनि देखाउनु नपर्ने रे। अनि यस्तो तालले हुँदैन क्या अर्को चाहिँ।
आजसम्म कति उठ्यो थाहा पनि छैन, जनताले कति दिएका छन् त्यो पनि थाहा छैन।
त्यो त अर्बौँ उठ्यो मै भनिदिन्छु। साम्बा हाम्रो फुटबल खेलाडी उहाँलाई केही घन्टाभित्र त्यत्रो करोडौँ उठ्छ भने अस्ति भर्खर हाम्रो पवन मैनाली दाई रजतपटमा एउटा इन्टरभ्यू दिँदाखेरि त्यहाँ लाखौँ करोडौँ उठ्यो, उठेन?
पक्कै पनि उठ्यो।
हर्क साम्पाङ, धुर्मु सुन्तली उहाँहरू भनेर त सबले भगवान् माने मान्छे हो। झन् धरानका लाउरेहरू त
झन् धनाढ्य मनका धनी।
कति आयो त्यो देखाइदिनु पर्दैन।
पक्कै पनि।
तर फेरि यो भन्दाखेरि होइन, अब हर्कका चेला चपेटाहरू जुन हुन्छ नि साइबर सेना, त्यो मिश्रित बिउहरू आइहाल्छ नि फेरि। पहिला मैले यो फेरि म जसलाई नै भन्छु, फेरि मैले रवि लामिछानेको बारेमा पनि यो कुरा उठाएको हो नि त, मैले कम त गाली खानु पर्थ्यो होला, रविको त म अन्धभक्त हो नि त पहिले सुरुदेखि।
पक्कै पनि।
तर मलाई त्यो के अरे उहाँको नाम, मेरो स्पेस फोर्केमा फाइट गरेको के अरे ऊ के मुद्दालाल के हाम्रो युवराज सफल, युवराज सफल र मेरो त लाइभ इन्टरभ्यूमा झगडा पर्दाखेरि उहाँले त्यो कुरा उठाउनु भएको थियो क्या।
युवराज सफल।
राजकोट हस्पिटलको हिसाब खै, जनमैत्री हस्पिटलमा सेकेन्ड लकडाउनमा उपचार फ्रीमा गराउँछु भनेर उठाएको अरबौँ रुपियाँ खै भनेर मलाई सोधेपछि मैले त्यो कुरा राखेको थिएँ त्यहाँ। एउटा किताब निकालौँ, पैसा छैन भने त्यो किताब म छाप्छु भनेर भन्दाखेरि मलाई पछाडि फर्काएर भुक्क चाका लात्ती हानेर लड्यो क्या।
ओके दाइ, यो
त्यसपछि यिनीहरू पनि ठिक रहन्छ, जुन जोगी आयो नि कानै चिरा भनेर म चुपचाप बसेको क्या। अब बालेन शाहमा एकदम ठुलो आश छ, सुदन गुरुङ पनि एकदम आश लाग्दो नेता भएर निस्केको छ क्या। पहिला यो जेनजी आन्दोलन हुँदाखेरि म 50-50मा थिएँ, 50 कहिले राम्रो लाग्यो, मैले इन्टरभ्यूमै भनेको छु नि, घरि राम्रो लाग्ने घरि फेरि यो जतिको घटिया मान्छे कोही छैन जस्तो लाग्थ्यो, फेरि जे पनि बोलिरहेको हुन्थ्यो नि त।
पक्कै पनि।
तर जब गृहमन्त्रीको कुर्सीमा बस्यो नि पहिलोचोटि बस्दा भट्टाभट मान्छे समाज यार, यो पनि हेर्दैन ऊ पनि हेर्दैन, हो त्यस्तो खोजेको हो नि त हामीले गृहमन्त्री। तर सेकेन्डचोटि आउनुभयो अहिले होइन, अहिले किन चुपचाप हुनुहुन्छ मलाई थाहा छैन,
के मिलेको छैन कि भित्र?
मिलाउनु पऱ्यो नि त।
ओके दाइ, यो सँगसँगै अब अर्को विषयमा अलिकति कुराकानी गरौँ।
जस बालेन शाह र सुदन गुरुङ छौन्जेल होइन केही हुन्छ कि भने अझ नै आशा चाहिँ मरेको छैन क्या।
पक्कै पनि।
नत्र हामी त के भन्छ नि फ्रस्ट्रेट भएर डिप्रेस भएर होइन सबै मान्छे यतिकै विदेश गएका छन् र विदेश जाने ट्रेन्ड बस्यो अहिले। बाउआमाले छोरछोरी देख्दैन, छोरछोरीले बाउआमा देख्दैनन्। अहिले भएर हाम्रो खेम शर्मा दाई अमेरिकामा बित्नुभयो, उहाँको आत्माले चिर शान्ति पाओस्। खेम शर्मा जतिको त्यत्रो वरिष्ठ हाँस्य कलाकार उहाँ जतिको मान्छे अमेरिकामा मजदुरी गर्न जानु पर्यो। यो के रहरले जानुभएको थियो होला र?
बाध्यता।
अनि यस्तो सिचुएसन अब आउँदैन भन्नेमा म ढुक्क छु। बालेन शाह र सुदन गुरुङ अनि रवि लामिछानेमाथि मलाई पूर्ण विश्वास छ। स्वर्णिम वाग्लेले अलिकति खल्लो बनाइदिइरहेछ क्या, हलुवामा बालुवा बनाएको छ क्या।
त्यहाँ चाहिँ अलिकति चित्त दुखाएको छ।
त्यहाँ चाहिँ अलिकति चित्तै बुझाएको छैन, दुखाएन बुझेकै छैन क्या।
ओके दाइ, तपाईँले
एक त म कलाकार है, हाम्रो फिल्मको बारेमा एउटा फ पनि लिएन क्या। मैले उहाँका मान्छेहरूलाई यो कुरा उठाएको थिएँ, अनि के भन्छ जवाब, कस्तो घिनलाग्दो जवाब दिए। काठमाडौँभन्दा बाहिर हल बनाउनु, नयाँ हल बनायो भने 10 वर्ष कर छुट्ने, अनि त्यो हलमा चलाउनलाई फिल्म त बनाइदिनु पर्ने होला नि त हामीले। के हलमा आलु गरेर रोप्ने हो कि भ्यान्टा रोप्ने हो? हल चल्नलाई त फिल्म त चाहियो होला नि त।
पक्कै पनि चाहियो।
फिल्मलाई केही मतलबै छैन। कलाकारहरू यत्तिकै विदेश, मैले खेम शर्मा दाईको नाम लिएँ, खेम शर्मा जतिको वरिष्ठ कलाकार अमेरिकामा गएर मर्नु पर्यो। कृष्ण चापागाई 1-2 हप्ता अगाडि बाहिरको फिल्ममा मलाई डेब्यु गराउने मान्छे निखिल दाई भन्ने फिल्मबाट, यहीँ काठमाडौँ जोरपाटीको बासिन्दा, उहाँ पनि परिवारसहित विदेशीमा बाध्य हुनुभयो, अमेरिकामा हार्ट अट्याक आएर उहाँको मृत्यु भयो।
पक्कै पनि।
अब योपालि दसैँमा आउँदै हुनुहुन्थ्यो, नयाँ फिल्म बनाउने छ है, फेरि के गर्नुपर्छ है, फेरि फाट्नुपर्छ भनेर मान्छे हार्ट अट्याक आएर उहाँ बित्नुभयो।
पक्कै पनि।
खै फिल्मको बारेमा के बोलेको छ यो सरकारले? म त योपालि के आशा थियो भने होइन, प्रधानमन्त्री कलाकार, गृहमन्त्री कलाकार, सबभन्दा ठुलो दलको सभापति कलाकार, प्रधानमन्त्रीको सल्लाहकार असीम शाह कलाकार, अर्को सल्लाहकार, सबै कलाकार हो नि त।
पक्कै पनि।
हो फिल्म लाइन त अब के होला भने त नाम समेत लिएन यार।
ओके दाइ, तपाईँले भन्दै दाइ अहिले पछिल्लो समय अलिकति
अनि मान्छेले मलाई चाहिँ बालेनको झोले यत्राको झोले, सहीलाई सही भनियो, गलतलाई गलत भनियो। बालेन सरकारले गरेको धेरै काम राम्रो छ, 99%। 1% मैले किन महँगी घटाउन सकेन। खै डिजेल पेट्रोलको भाउ घटाएको?
खै खाद्यान्नहरू हेर्नुहोस् त, तेल त्यस्तै छ, चामल त्यत्तिकै बढिरहेछ।
अनि डिजेल पेट्रोलको बढ्न सबै बढ्छ क्या, हरेक चिज ग्यास बढ्न साथ हरेक चिज बढ्छ। 100 रुपियाँ प्लेटको मोमो 200 रुपियाँ भइसक्यो, 200 रुपियाँ प्लेट छ भने 400 भइसक्यो, हरेक चिज बढ्छ नि त।
पक्कै पनि।
हामी इन्धन भन्दा नि हामी इलेक्ट्रिक इन्धनमा जाउँ न। जसरी त्यो कुन चाहिँ एउटा श्रम मन्त्रीलाई अलिकति गडबड गर्दाखेरि निकालिरहेको थियो नि, अब किन गर्न सकिँदैन त? हाम्रो गृहमन्त्री सुदन गुरुङले एउटा सानो 25 लाखको आरोप लाग्दाखेरि राजीनामा दिएर जानुभएको थियो नि त।
पक्कै पनि।
हाम्रो अर्थमन्त्रीले किन नदिने त? यो बिवाइडी गाडीमा करोडौँको कुरा छैन अहिले।
उसो अर्थमा
बिवाइडी गाडी चाइनाबाट ल्याउने क्रममा के के भएको छ घोटाला, यो बारेमा चाहिँ किन नबोले त? म राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, चाहे कोही रिसाओस् चाहे खुस आओस् के, चाहे बालेन होस् चाहे हर्क होस् चाहे रवि होस्, म कसैको झोले होइन। राम्रो रवि लामिछानेलाई अस्ति मैले ग्रान्ड सल्युट दिएँ, किनभने यो दुई तिहाई आउनलाई उहाँले जुन भूमिका खेल्नुभयो, कसैले नाम नलिएका 3जना मान्छेको नाम मैले बाहिर ल्याएको थिएँ, असीम शाह, आसिफ शाह अनि निश्चल बस्नेत।
पक्कै पनि।
रवि र बालेनलाई एकै ठाउँमा गएर थुन्ने त उनीहरू हो नि त 3जना।
पक्कै पनि।
उहाँहरूलाई समेत म क्रेडिट सबले मिलेर दिउँ भन्ने मान्छे हो क्या। तर यो महँगी बढिरहेछ, बजेट यस्तो ताइना दुईको आइरहेछ, अब बत्ती 85 युनिट बजी कर रे भने मतलब त्यो ग्यासै त्यो महँगो ग्यास चला भन्नु खोजे होइन, महँगो पेट्रोल युज गर भन्नु खोजे होइन, महँगो डिजेल युज गर भन्नु खोजे होइन।
पक्कै पनि।
विद्युतीय चिजमा हामीले ऊ छुटको व्यवस्था ल्याउन। विदेशमा इलेक्ट्रिक गाडी किन्यो भने सरकारले उल्टो पैसा हालिदिन्छ। छिमेकी देश चाइनामा त्यही छ, झन् बढा छ बढा छ ल।
तर यहाँ त उल्टो लुट्ने कुरो भयो।
इलेक्ट्रिक, हामी त इलेक्ट्रिकतिर जाने हो नि होइन।
पक्कै पनि। ओके दाइ, तपाईँले भन्दाखेरि अलिकति अर्को विषयमा कुराकानी गरौँ। नेपाली ब्रोलाई भेट्न जानुभयो?
त्यस्ता मुलालाई भेट्न को जान्छ यार, मेरो काम छैन र। तिमीहरूलाई त भेट्न पाएको छैन, 2 महिनापछि भेट भइरहेको छ।
तर दाइ तपाईँहरू त पहिला अलि सँगै देखिनुहुन्थ्यो।
म कहिले पनि त्यहाँ मलाई अरूले पनि भन्छ होइन, त्यो र म अहिलेसम्म कुनै इन्टरभ्यूमा सँगै छैन। मान्छेहरूले किन भन्छन् थाहा छैन मलाई।
तर धेरैले भन्छन् नि, किन भयो?
भन्छन् खै त्यो मान्छेको आँखा फुटेको हो कि दिमाग बिग्रेको हो कि। मलाई अस्ति सुटिङमा पनि भन्दै थियो क्या, दाइ तपाईँ इन्टरभ्यू पार्टनर नेपाली ब्रो त गयो नि जेलमा भन्छ। मैले त्यसलाई झ्याप्पै समाएरै ल्याएँ क्या, यहीँ भक्तपुरको सुटिङमा, महाराज धिराजको सुटिङ भइरहेको थियो होइन, मेरै मोबाइल दिएँ, ल यहाँ सर्च गर जय किसान बस्नेत नेपाली ब्रो भनेर होइन, एउटा इन्टरभ्यू त्यसको मेरो यहाँ लिएर आएको भनेर मैले खोज्दै ल्याएँ।
उसो भए आजसम्म एउटा पनि अन्तर्वार्ता सँगै बसेर दिएको छैन
त्यसलाई मेरो अफिसमा आउन र मैले ब्यान गर्दै थिएँ।
नेपाली ब्रोलाई। किन दाइ, किन गर्नुभयो?
अनि 2 वर्ष भइसकेको थियो। ए ताइना तुइका केटीहरू ल्याउने रत्न पार्कबाट उठाएर ल्याउँथ्यो कि गोङ्गोबाट उठाएर ल्याउँथ्यो, बाहिरबाटै त्यो टिकटक खिच्दै आउने के।
अनि त्यसकै परिणाम हेर्नुहोस् त के आइदियो।
अनि त्यसपछि हेर भाइ तँलाई जति भन्दा पनि भएन त, आइन्दा मेरो अफिसमा टेक्निक तेरो खुट्टा भाँचिदिन्छु भनेर मैले त्यो हाम्रो दाजुहरू सञ्जीव सबै थियो सोध न, त्यहाँदेखि आउनै ब्यान गर्दै मैले।
त्यहाँबाट आउनै छोडे।
अनि उरोमा आउने बेला उसै टिकटकमा क्या त्यो एउटा के गीत थियो एउटा मेरो साथीको, कुन चाहिँ गीत हो बजाएर ल दाइ भनेर राखिदिइहाल्ने क्या। अब गीतै बजाइसक्यो आफ्नै साथीको गीत हो, ल त भनेर नाचिदिन्थेँ।
तर नेपाली ब्रोसँग धेरै नजिक भएका व्यक्तिहरू कोही पनि बोलेनन् नि यो आफ्नै श्रीमतीको हत्या गरेका छन्, तर यो विषयमा किन बोलेनन् दाइ?
म त बोल्दै थिएँ, मैले त त्यो सुरुको दिनमा पनि बोल्दै थिएँ, म अलिकति बाहिर थिएँ, म इन्टरभ्यू चाहिँ दिनु पाएको थिइनँ।
हजुर।
यस्ता जघन्य अपराधीलाई हुन त हाम्रो देशमा त्यो संविधानमा छैन, फाँसी नै चढाउनु पर्छ क्या।
यदि कानुन संशोधन गरेर भयो भने यदि
यो नयाँ सरकारले 2/3 दिएको मतलब के हो त? किनभने हाम्रो कानुन अनुसार त्यो अब 20 वर्ष मान्नु जम्मा कैद 20 वर्ष सजाय दियो अरे, डे नाइट भन्छ 10 वर्षमा निस्किन्छ क्या, 10 वर्ष होइन 7-8 वर्षमा निस्किन्छ।
पक्कै पनि। अझ त त्यति मात्रै होइन, नेपाली ब्रो त आफ्नो डिप्रेसनको औषधि खाइरहेको थिए भनेर पनि त्यहाँ कुराहरू उठिरहेका छन् अहिले पछिल्लो समय।
त्यस्ता औषधि खायो भने पनि मान्छे मार्न पाइन्छ भने
छुट्छु भन्ने आश छ कि अझ?
छुट्दा त छुटिहाल्छ नि। मैले भन्न खोजेँ स्वास्नी त मार्यो मार्यो, दुईवटा छोरो छ नि त उसको, मार्न बेर छैन भने क्या पछि।
छोरालाई पनि मारे सर नेपाली ब्रोले।
अनि त्यस्तो के काम यार?
यस्तालाई अनि छोडेर हुन्छ त दाइ? अनि यस्तालाई फेरि यसरी छोडेर हुन्छ त?
अनि हाम्रो देशको कानुनै त्यस्तै छ। अनि 20 वर्ष जेल पनि डे नाइट हिसाब हुन्छ, खै मलाई चाहिँ थाहा छैन है। म पढ्न त मैले 26 चोटि पढाएको पहिला, तर यस्तो मान्छे मारेर चाहिँ होइन। तर यस्तो केसमा चाहिँ डे नाइटको हिसाब हुन्छ अरे भन्छन्, खै के हो मलाई थाहा छैन। त्यो भयो भने त 10 वर्ष आनन्दले बस्छ, अनि घर आउँछ, मेरो घरले भन्ला छोरोहरूलाई, छोरोहरूले दशालाई मेरो आमाको हत्यारा दिन्न भन्ला, अनि छोरोलाई नि मार्ला, अनि के गर्ने,
दाइ तपाईँ दाइ यसको जिम्मा को हो नि?
को हुने? मैले त अस्ति धेरै इन्टरभ्यूमा भनिसकेको छु यो कुरो। कानुन हाम्रो नेपालको कानुन झुट छ क्या। जब यिनीहरूको नेपाली ब्रोको लोग्ने स्वास्नीको डिभोर्स हुने भयो नि, उसको ज्यानै जाँदैन थियो। त्यो घर यदि स्वास्नीको मात्रै नाममा हुने नभइरह्यो भए नेपाली ब्रोले स्वास्नी मार्दैन थियो फेरि।
त्यही घरकै कारणले हो त उनको ज्यान गएको।
त्यही त हो, किनभने हाम्रो देशमा कानुन कसले बनायो क्या यो कानुन? फेरि केटा मान्छेहरूलाई एकदम जिरोमा राखेको छ, केटी मान्छेलाई 100मा राखिदिएको छ क्या। कानुन सबलाई भन्ने बेला केटाकेटी बराबर भन्ने, अनि कानुनमा यस्तो लुपहोल हाल्नु त भएन नि त। मलाई यिनीहरूले सल्लाह लिन आए यिनीहरूको बुढाबुढी, अरूले त सबले उचाले मात्रै यिनीहरूलाई, नेपाली ब्रोलाई उचाल्ने एउटा ग्रुप, नेपाली ब्रोको स्वास्नीलाई ईश्वरी भुजेललाई उचाल्ने अर्को ग्रुप।
पक्कै पनि।
मगा यिनीहरू आएपछि म के भन्थेँ भने होइन, हेर भाइ तिमीहरू अब सँगै बस्न सक्दिनस्, किनकि यिनीहरू त नेपाली ब्रो लाइभमा के अरे युट्युबमा आएर स्वास्नीको बारेमा विरोधमा इन्टरभ्यू दिने, स्वास्नी लोग्नेको बारेमा टिकटक लाइभमा आएर इन्टरभ्यू दिने अथवा लाइभ आइदिने, त्यो भएपछि त सकिँदैन नि त।
पक्कै पनि।
अनि म चाहिँ के भन्थेँ भने मैले कति इन्टरभ्यूमा भन्दा पनि थियो मलाई, दुईजना छुट्टी छुट्टै हुन्छ, जुन त्यो घर छ एक एक फ्ल्याट, एक फ्ल्याट लोग्नेलाई एक फ्ल्याट स्वास्नीलाई भनेर अदालतले त्यो डिसिजन गर्दा भए आखिर त ईश्वरी भुजेल नै अहिले जिउँदै हुन्थ्यो, नेपाली ब्रो बाहिर हुन्थ्यो। त्यो अहिले कुन चाहिँ त्यो आचार्य भन्ने गर्लफ्रेन्डलाई लिएर अहिले प्रत्यक्ष आचार्यलाई तल्लो फ्ल्याटमा बसेर घुकुती खेलेर बसिरहेको हुन्थ्यो।
प्रत्यक्ष आचार्य दाइ, उनको प्रेमिका ती साँच्चीकै हुन्।
त्यो दुईवटा छोरोहरू पनि होइन, बाउ आमा मरिसक्यो, बाउ जेलमा छ, उरै भयो नि त।
त्यो पनि हुँदैन थियो।
अब दुइटै मरेसरै त हो नि त, नेपाली ब्रो जेलमा मरेसर।
अनि टुरो भएन। नेपाली कानुनले बिगारे भन्छु कि म यो। नेपाली ब्रो त टिकटकमा नि बेला नदिएर हुन्थ्यो नि त, घर देखाउँदै निलो कि हरियो कलरको थियो नि, मेरो करोडौँको घर भनेर देखाएर हुन्थ्यो क्या।
पक्कै पनि
त्यही करोडौँको घर जाने भएपछि सिधै थियो, करोडौँ त के खाएर हुन्थ्यो
करोडौँका मोबाइल, करोडौँको सम्पत्ति छ, दिन्थ्यो त अनि।
होला। अब त्यो भनिरह मान्छे अनि एक्कासी कोठाको बास हुँदा के हुन्छ त? अनि यो कानुनले मारे भन्न नमिल्नु परेन यसलाई।
उसो
सकेसम्म मिलेर बस, मिल्न सक्दैन भने ल एक फ्ल्याट तेरो एक फ्ल्याट तेरो भनेर छुट्याइदिएको भए 100% ईश्वरी भुजेलको हत्या हुँदैन थियो होला क्या। त्यो बिचरा बच्चाहरू अनाथ हुँदैन थियो होला क्या, टुक्रा हुँदैन थियो होला क्या।
तर त्यो सँगसँगै अहिले जो प्रेमिका भनेर जोडिएकी युवती छिन्,
त्यो पनि त लुप होल छैन कानुनको, देखेनौ त्यहाँ के आइरहेछ त? स्वाइनीलाई डिभोर्स they, मसँग बिहा गर होइन भने बलात्कारको केस हाल्छु भनेर होइन।
पक्कै पनि आइरहेको छ।
अनि कानुनै त्यस्तो बनाइदिएछ, केटीले फेरि बलात्कार भनेर एउटा निवेदन दिएपछि गयो क्या,
त्यति मात्र जिन्दगी डामाडोल।
अनि जिन्दगी नै गयो, करोडौँ पैसा नि जान्छ क्या फेरि।
ओके दाइ, त
देखिरहेको छ हामीले कैयौँ उदाहरण। एउटा केटीले एउटा निवेदन दिएको भरमा केटाको जिन्दगी हो। तिमीलाई फसाउन चाहियो भने होइन, एउटा केटी ल्याउने एउटा जोसुकै ल्याएको पाउँछ नि पैसा दिएपछि, जा त कृष्णलाई गएर होइन बलात्कार भनेर हालिदिए, गयो त तिमी।
पक्कै पनि
अनि त्यहाँ करोडौँको बार्गेनिङ हुन्छ त्यहाँ, त्यो मुद्दा मिलाउनलाई करोडौँ त्यहाँ घर जग्गा सब लिलाम गरेर कति मान्छेले भित्रभित्र आत्महत्या गरिरहेछ त क्या अहिले।
कानुन नै फितलो छ है। पक्कै पनि।
कानुनको यो लुप होला क्या। अब यो नयाँ सरकारले यो बारेमा केही कडा व्यवस्थापन गर्नु पऱ्यो क्या। मैले पहिला पहिला इन्टरभ्यूमा भन्थेँ नि, सन्दीप लामिछानेको केस होस् अथवा पल शाहको केस होस् होइन, उसलाई टेढो मान्छे पऱ्यो भने फेरि त्यता केटीलाई छिनालाई बेर लाउँदैन भनेको थिएँ नि मैले। त्यस्तो कैयौँ ठाउँ घटना घटिरहेको छ। अनि सुवासिनीले लोग्नेलाई बलात्कारको आरोप लाउने नि कानुन छ नि त्यहाँ, नेपाली ब्रोलाई पनि त थुना रहेछ नि त।
पक्कै पनि छ, पक्कै पनि 21 दिन त हिरासत बसेर आयो।
अनि यस्तै छन् कि उल्टो खोपडीले त मार्ने रहेछ नि त मान्छे।
पक्कै पनि आज
तिमीले सहला उसले नसहला नि त फेरि। उसले यो भाइले अब घरमा स्वास्नीको झगडा पऱ्यो अथवा उसको झगडा पऱ्यो, स्वास्नीले बलात्कारको आरोप लगाइदियो, अब सन्की रहेछ भने त गएर छिनालिदिन्छ त।
सबैले सहन्छ भन्ने हुन्न फेरि। पक्कै पनि।
सबैजना सहेर बस्छन् भन्ने छैन नि त, होइन र?
पक्कै पनि।
तिम्रो नेचर भिन्दै हुन्छ, मेरो नेचर भिन्दै हुन्छ। बिना गल्ती बिना कारण यत्तिकै जेल बस्नु छ भने बरु छिनालेर जान्छु भनेर जान्छन् मान्छे। त्यही भएर कानुन सुधार्न जरुरी छ। बलात्कारीहरूलाई फाँसीको सजाय दिउँ क्या, ओरिजिनल बलात्कारीहरूलाई, हत्याराहरूलाई फाँसीको सजाय दिउँ।
ओरिजिनल हत्याराहरूलाई पनि
तर कसैले झुटो आरोप लाग्छ भने होइन, तिनीहरूलाई पनि त्यस्तै सजाय होस् क्या, केटीहरूलाई पनि। सन्दीप लामिछानेको केसमा ऊ होइन भने प्रुफ भयो नि त, त्यो केटीलाई समायो त कहीँ थाहा छ तिमीहरूलाई?
पक्कै पनि छैन।
ऊ त को भन्ने त मलाई थाहा छ, एनजिओ आइएनजिओ फाउन्डेसनको पैसा खाएर अहिले रिल्याक्स गरेर विदेशतिर घुमघाम गरेर हिँडिरहेको छ।
को भन्ने पनि अनुहार देख्नै पाएन नि कसैले ती युवती।
अनि यस्तो नि कानुन हुन्छ भने। तर मलाई जहाँसम्म लाग्छ यो अहिले गठन भएको नयाँ सरकारले होइन यो सम्बन्धी, यो कानुन सम्बन्धी होइन, अब भर्खर सरकार बनाएको छ, केही न केही चेन्ज हुन्छ, गर्नुपर्छ पनि। हुन त फेरि स्वर्णिम वाग्ले जस्तै फेरि झन् थपेर ल्याउने हो कि फेरि त्यो पो छ फेरि।
ओके दाइ, तपाईँले भन्ने दाइ अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब नेपाली ब्रोको जो प्रेमिका भनिएकी
यस्ताको कुरै नगरौँ कि, बरु त्यो राजसभाको महाधिवेशनतिर जाउँ।
नगरौँ दाइ,
यस्ताहरूको नाम लिएर काम छैन कि, यिनीहरू भाइरल बन्न आएका, भाइरल बनिहाल्यो, मान्छेको जिन्दगी सखाप पार्यो, छोराहरूको जिन्दगी उ गर्यो।
लागि पनि सक्यो।
बरु योपालि के राजसभामा सभापतिमा कोही उठाएको छ कि छैन?
पक्कै पनि अहिले त कोही छैन, निर्विरोध रवि लामिछाने।
रवि लामिछाने गर्नु पनि त्यही पर्छ। यहाँ मान्छेहरू यहाँ पनि भाँड्नको लागि होइन, रवि लामिछानेको अपोजिटमा ऊ बालेन शाहको मान्छे आउँदैछ के के भनेर उचालिरहेको छन् नि। म राजसभाका कार्यकर्ताहरूलाई भन्न चाहन्छु होइन, रवि लामिछानेलाई चाहिँ निर्विरोध सभापति दिनैपर्छ कि। जसरी बालेन शाहलाई अब 5 वर्ष दिनुपर्छ नि ढुक्कका साथ, रवि लामिछानेलाई पनि 5 वर्षको लागि ढुक्कका साथ सभापति चलाउन दिनुपर्छ क्या।
ढुक्कका साथ प्रधानमन्त्री।
साँच्ची नै भनेको यदि देशको माया गर्ने हो भने रवि लामिछानेको अपोजिटमा कोही उठ्छ भने पागल मात्रै उठ्ला क्या, कुनै पनि जित्न सक्दैन,
सभापतिमा।
उही हुनुपर्छ। अनि एउटा मेरो अनुरोध, त्यो पहिलाको डाक्टर चुकुल ढकाल मुकुल ढकाल हो, पहिला उसले चुकुल लगाइदिएर म चुकुल भन्छु होइन, डाक्टर मुकुल ढकाललाई ससम्मान फेरि महामन्त्रीमा ल्याए हुन्छ क्या।
मुकुल ढकाल रासोपाले सम्भावना छ किन?
किन भन न, उसलाई किन निकाल्यो? उसलाई अल नेपाल घुम्न पठायो देशव्यापी जनताहरूको प्रतिक्रिया लिन।
पक्कै पनि
उसले प्रतिक्रिया के ल्यायो? सबले बालेन शाहलाई सँग मिल्नुपर्छ भनेको छ भने प्रतिवेदन ल्यायो। त्यो नियममा उसलाई लखट्यायो हो नि त।
त्यो सही कुरा हो, यो गोप्य कुरा खुलाउनु भयो त आज।
कहाँको गोप्य कुरो यार, मलाई राजसभामा त्यत्रा साथीहरू छ, तिमीलाई थाहा छैन मेरो। उसले जब त्यो को हो यो अनि जस्तै उसको प्रतिवेदनमा के थियो, बालेन शाह राजसभामा आयो भने सबै जनताको माग के छ, बालेन शाह राजसभामा आउनु पर्यो भन्ने थियो होइन।
पक्कै पनि
त्यही प्रतिवेदन ल्यायो, बालेन शाहको तारिफ गर्यो भनेर उसलाई निकाल्यो हो नि त। तर उसले भनेको त सही रहेछ नि त, बालेन शाह आएपछि साँच्चीकै दुई तिहाई आयो होइन र।
पक्कै पनि।
त्यही भएर ससम्मान उसलाई महामन्त्रीको पद उसलाई जिम्मा दियो हुन्छ क्या। किनभने राजसभा पार्टी गठन गर्नमा डाक्टर मुकुल ढकालको ठुलो हात छ।
मुकुल ढकालको
रवि लामिछानेको अनुहार
मुकुल ढकालको सङ्घर्ष,
दिमाग सङ्घर्ष होइन,
दिमाग,
मुकुल ढकालको दिमाग, रवि लामिछानेको अनुहार भने मतलब उसको पपुल्यारिटी।
त्यस कारणले मात्र रासपा आज यो स्थानमा छ।
त्यो कारणले गर्दाखेरि पार्टी खोलेको 3-4 महिनामा 20-22 सिट ल्याइदियो नि त।
पक्कै पनि
अनि उसले जब प्रतिवेदन ल्यायो बालेन शाहसँग मिल्यो भने हाम्रो पार्टीलाई धेरै राम्रो हुन्छ भन्दाखेरि त्यहाँका टप्पर टुङ्गेहरूले के भन्यो भने यसले बालेन शाहको तारिफ गर्यो, यसलाई निकाल्नु भनेर निकालिदियो हो नि त।
पक्कै पनि।
तर डाक्टर मुकुल ढकालको प्रतिवेदन त सही रहेछ, बालेन शाह आएपछि बहुमत होइन 2/3 आयो। त्यही भएर मान्छे हो भने चाहिँ मुकुल ढकाललाई ससम्मान महामन्त्री दिउँ,
अरूले कहाँ कहाँ हुन्छ भाग बन्ड गरौँ।
सभापतिमा रवि लामिछानेलाई राखेको हुन्छ।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।